अब गृहमन्त्रीको यो जुन खालको ढाँट खेल, त्यहाँमाथि पनि ठुला शीर्षस्थ बिजनेसम्यानहरूसँगको सहकार्यले गर्दा अहिले अब पदबाट राजीनामा दिएर शोध अनुसन्धानमा तान्नुपर्छ भनेर आम नेपाली जनताले प्रश्न उठाइरहेका छन्।
हजुर
अब यो प्रक्रिया के हुनसक्छ, यिनी विषयको फेरि फेरि बसेर हामी संवाद गर्नेछौँ।
हजुर,
हामीसँग पूर्व डिआइजी केशव अधिकारी, स्वागत छ तपाईँलाई।
धन्यवाद विकासजी।
सर, अब सिधा रूपमा गृहमन्त्रीजीको यो अहिलेको जुन खालको प्रश्न उठ्यो उहाँमाथि, यो प्रश्न उठ्न जायज थियो थिएन, अथवा उहाँले देखाएको त्यो सम्पत्तिको विवरणमा पनि प्रश्न उठ्यो, अहिले बिचौलियासँगको सहकार्यमा पनि प्रश्न उठ्यो, त्यहाँमाथि उहाँले गरेका हरेक एक्सनको युक्त काममा पनि प्रश्न उठ्थ्यो।
हजुर विकासजी, हाम्रो प्रवृत्ति कस्तो छ भन्दा एकछिनलाई फेरि यो गृहमन्त्रीज्यूमाथि उठेका प्रश्नहरू जति छन् त्यसको जवाब दिउँला, तर अलिकति पर हटेर विगतको पनि पोलिटिकल अभ्यास हेर्ने हो भने कुनै व्यक्तिले राम्रो काम गर्न सुरुवात गर्यो र त्यो व्यक्ति चर्चाको चुलीमा छ भने त्यसलाई कसरी हुन्छ, फेद काट्ने हो कि के काट्ने हो, कसरी तल झार्ने हो, झार्ने चाहिँ नि मनसाय राखेर हामी अगाडि बढिहाल्छौँ होइन। त्यस्तो छ नि, राम्रो काम गर्नेको यहाँ चाहिँ नि कुनै पनि ऊ छैन। हामीले हिजोका दिनमा पनि ठाउँ दिएनौँ, अहिले पनि धेरैको हकमा कोट्याउँदै हिँड्छौँ। तर जहाँसम्म बालेनजीको छ, के अरे उसको सुदनजीको गृहमन्त्रीजीको कुरा छ, उहाँको बारेमा उहाँले सम्पत्ति शुद्धि के अरे सम्पत्ति विवरणमा उल्लेख नगरेको कुरा चाहिँ नि अहिले प्रमाण हो भन्दै मिडियामा आएको छ।
सुदनजीको छानबिन
हामीले पनि त्यही प्रमाण हो भन्ने कुरालाई चाहिँ नि हेरिरहेछौँ, समाचार चाहिँ नि हामीले पनि पढिरहेछौँ। पहिलो कुरो आफ्नो सम्पत्ति विवरणमा किन दिनु भएन उहाँले? यो संस्थासँग साँच्चीकै मेरो कुनै सम्बन्ध छैन भन्ने हिसाबले समावेश नगर्नु भयो कि, त्यो पनि हुनसक्छ होइन। अर्को कुरो चाहिँ नि तपाईँको के अरे विगतको चाहिँ नि उहाँको पृष्ठभूमि होइन, जस्तो राजनीतिमा आउनुभन्दा अगाडि होइन सामाजिक क्षेत्रमा हुनुहुन्थ्यो, विदेशी चाहिँ नि के अरे सङ्घ संस्थाहरूमा पनि आबद्धताको उहाँमाथि ट्याग लाग्यो होइन। त्यो बेलामा त्यो कारणले गर्दा पनि उहाँलाई चाहिँ नि विवादको घेरामा चाहिँ नि राखिएको छ। अब अहिले चाहिँ नि राम्रो कामको सुरुवात गरिराख्नु भएको थियो, ठ्याक्कै यो मुद्दाले उहाँलाई चाहिँ नि पछ्याइरहेको अवस्था छ। नेपाल बिमा प्राधिकरणले 7वटा लघु बिमा कम्पनीलाई होइन चाहिँ नि के अरे कारोबारको लागि होइन अनुमति दिएको रहेछ। त्यो अनुमति दिँदाखेरि केही के अरे उसमा वित्त योजनाहरूमा चाहिँ नि तपाईँको सुधन गुरुङजीको पनि व्यावसायिक साझेदारीको कुरा बाहिर आएको छ होइन। अब यो कुरो सतहमा आउने बित्तिकै मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयलाई गम्भीरताका साथ लिएको छ होइन। किन लिएको छ भन्दाखेरि अहिलेको सरकारले मत पाएकै सुशासनको लागि हो, अन्य कुरा के पनि होइन होइन। अन्य कुरा हो तफसिलमा छन्, तर महत्त्वपूर्ण कुरा केमा पाएको छ भन्दा सुशासनमा हो। सुशासन र भ्रष्टाचार नियन्त्रण र विकास होइन, तपाईँको अन्य कुराहरू शिक्षा, स्वास्थ्य, रोजगार यी चाहिँ नि हुँदै छँदैछन् बाँकी, तर सुशासनको कुरालाई नै मुख्य मुद्दा बनाएर मत पाएको हो। यो मत पाएको सरकारकै केही पात्रहरू नै होइन कुशासनमा चाहिँ नि मुछिएको भन्ने जसरी समाचार आउने गर्छ नि, त्यो समाचारको सत्यता कति छ त्यो त त्यसमाथि विश्लेषण हुन, छानबिन हुन त बाँकी नै छ। राष्ट्रिय स्वतन्त्र पार्टीले, सरकारले नै त्यो विषयलाई गम्भीरताका साथ लिएला। तर एउटा के छ भन्दाखेरि कुनै पनि व्यक्तिले काम चाहिँ नि गर्न थाल्यो होइन, राम्रो कामको थालनी गर्यो भने हामी त्यसको पछाडि लागिहाल्छौँ। जहाँसम्म यो चाहिँ नि विवादको विषय छ, यो विवादको विषयलाई चाँडोभन्दा चाँडो पार्टीले पनि होइन बाहिर चाहिँ नि सार्वजनिक गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यही त, जस्तो कि अब 2-3 हप्ता मात्रै भएको छ अब मन्त्रीमण्डल गठन भएको, अब केही समय अगाडि शाह बर्खास्त हुनुभयो, त्यस पछाडि अहिले सुधन गुरुङको नाम त्यसरी नै चर्चामा आएको छ। भनेपछि त यो सरकारले पनि राइट म्यान राइट प्लेस कुनै ठाउँमा पनि देखाएन, यो हिसाबले हेर्ने हो भने त।
यस्तो कुरा हुन्छ। अब जति पनि मन्त्रीमण्डलमा जति पनि पात्रहरू हुनुहुन्छ, जति पनि व्यक्तिहरू सांसदमा प्रतिनिधित्व गर्नुहुन्छ होइन, संसदमा प्रतिनिधित्व गर्नु, सबै व्यक्तिको नेकी बेदीको बारेमा त पार्टीलाई पनि थाहा हुन्न हो कि होइन? तपाईँ हाम्रै घर हेर्नुहोस् न, तपाईँको परिवारको सदस्यमा कुन सदस्यले के गरिरहेछ, हिजोको कुन सदस्यले हिजो के गर्यो, सबै त थाहा हुन्न नि, थाहा हुँदैन, त्यो कुरो ग्यारेन्टी हो। यो अहिले त 100 कति 82 छन् होइन उहाँहरू, 182 कुन के पृष्ठ उहाँहरू चाँडै राजनीतिमा उहाँहरू आउनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बनेर छोटो समयमा हो नि त।
100।
अहिलेको पुराना पोलिटिकल पार्टी जस्तो त्यो पार्टीमा जति पनि नेताहरू हुनुहुन्छ नि, त्यो नेताहरू त धेरै वर्ष चाहिँ नि बिताउनु भयो नि त। त्यसले गर्दा त्यो नेताहरूको, पुरानो पार्टीका नेताहरूको बारेमा तपाईँले पनि मैले पनि अहिले उहाँहरूको बारेमा केही कुरो बोल्न पऱ्यो भने बोल्न सक्छौँ हामी, किनभने देखेका छौँ उहाँलाई होइन, परिचित हुनुभएको छ उहाँहरू। तर अहिलेका त सबै नयाँ छन्, न त चाहिँ नि प्राइम मिनिस्टरले उहाँहरूको नेकी बेदीको बारेमा सबै कुरा जान्ने अवस्था आउँछ, बुझ्ने अवस्था आउँछ छोटो समयमा, न त रवि लामिछानेजीले होइन। अब नयाँ नयाँ पात्रहरू हिजोको बिचमा के भूमिकामा थिए भन्ने कुरो त्यो आउँदै गऱ्यो भने उहाँले पार्टीले पनि राम्रैसँग चाहिँ छानबिन गर्नुपर्छ।
होइन केशव सर, अब तपाईँ त पूर्व सुरक्षाकर्मी पनि भएको हिसाबले अब जसरी गृहमन्त्री माथि प्रश्न उठिरहँदाखेरि र आम सामाजिक सञ्जालहरूमा अब पद नै बर्खास्त गरेर पक्राउ गरेर शोध अनुसन्धानमा ल्याउनुपर्छ भन्ने जस्तो न्युजहरू बाहिरिएका छन्, अहिले त्यो प्रक्रिया के हुनसक्छ, कसरी अगाडि बढ्नुपर्छ?
हजुर, यस्तो छ त्यो कुरा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि नैतिकताको कारणले गर्दा पनि ल म माथि छानबिन गर, मेरो यसमा कुनै पनि आबद्धता, संलग्नता, दुर्नियत छैन मेरो, ल गर भनेर सर्लक्क केही समयको लागि अनुसन्धानको लागि बाहिरिने होइन, जुन ओहदामा हुनुहुन्छ त्यो ओहदाबाट बाहिरिने प्रचलन पनि छ होइन। कतिपय अवस्थामा सरकारमै हुनुहुन्छ, ओहदामै हुनुहुन्छ, भइरहेकै बेलामा पनि उठेका विवादको बारेमा तपाईँको छानबिन पनि हुने गरेको छ। जहाँसम्म अहिलेको सरकार यो कुरा त भर्खर हिजो मात्रै आयो होइन, राम्रो नगरेको हिजो बात लागेकालाई त 14 दिनमै हटाएको पनि हो सरकारले। सुदनजीको हकमा पनि पक्कै पनि पार्टीले गम्भीर भएर हेरिरहेकै होला। प्राइम मिनिस्टरजी आफै पनि होइन, आर्थिक चाहिँ नि पृष्ठभूमि उहाँको त एकदम साउन्ड छ, त्यो साउन्ड भएको व्यक्तिले कसैलाई जोगाउन त जरुरी छैन।
होइन, अब 24 घन्टामा शपथ लिएको 24 घन्टामै पूर्व प्रधानमन्त्री गृहमन्त्रीहरूलाई पक्राउ गर्न सक्ने सरकारले अब सुदनमाथि प्रश्न उठ्दाखेरि के गर्ला भन्ने चाहिँ अहिले प्रश्न उठेको
हो छ, एकदम सबैले छ, व्यापक व्यापक चाहिँ नि तपाईँको चासो छ यो विषयमा। किनभने सुदनजीले को सुरुवातको दिनमा त अहिले त राम्रै के अरे कामहरू गरिरहेको देखिन्छ नि होइन। दो आलोचना गर्ने पनि छन्, भौतिक निर्माणको काममा उहाँले किन हस्तक्षेप गर्ने, समन्वय भएन।
छन्। हो,
समन्वय नयाँ सरकार एउटै पार्टीको छ, यो पार्टीको मन्त्री परिषदका सदस्यहरू त एउटै पार्टीका हुन्, किन समन्वय भएन, बालेनजीले किन गएर त्यहाँ के अरे हस्तक्षेप गर्नुभयो भन्नेहरू पनि छन्।
छन् छन्।
तर मैले सुरक्षाको एङ्गलबाट हेर्दा म त के भन्छु भने प्रहरी कार्यालयमा गृहमन्त्रीहरू जान्छन्, विगतमा पनि छ, जान्छन् प्रहरीको समस्या बुझ्नलाई। ग्राउन्डमा जाँदा धेरै कुराहरू अझ थाहा हुन्छ, जुन कुराहरू हेडक्वार्टरको ब्रिफिङमा होइन चाहिँ नि सम्बोधन गर्न सकिँदैन नि, त्यो कुराहरू ग्राउन्डमा पनि धेरै कुराहरू थाहा हुन्छ। त्यसले गर्दा सुरक्षा निकायहरूमा जाने, निर्देशन दिने त्यो कुरा आफ्नो ठाउँमा छ होइन। हुन त प्रहरी महानिरीक्षकलाई नै अगाडि सार्नुपर्छ, कुनै पनि जोसुकै गृहमन्त्री हुनुभए पनि प्रहरी महानिरीक्षकजीलाई नै अगाडि सार्नुपर्छ। सङ्गठनको नेकीबेदी जम्मै कुराहरू गृह के अरे आइजी साहबलाई थाहा हुन्छ। तपाईँको मेरो बारेमा पनि हामी सङ्गठनमा छन् भने आइजी साहबको जति उहाँभन्दा मुनिका सेकेन्ड कमान्डमा रहेकाहरूलाई जतिको बाहिरकोलाई थाहा हुन्न, मेरो प्रहरी कस्तो छ, प्रहरीको समस्या के छ। त्यसले गर्दा सकभर आइजी साहबलाई नै अगाडि सार्नुपर्छ।
अलिकति यो हास्यात्मक रूपमा पनि आएको छ क्या, धेरै उम्लियो भने पोखिन्छ भन्ने अहिले स्ट्याटसहरू जतासुल्लै छताछुल्लै भएका छन् जतासुकै। भनेपछि यो अब सिधा रूपमा गृहमन्त्रीलाई नै सम्भवतः टार्गेट गरेर लेखिएका हुन सक्छन्। तपाईँले के भन्नुहुन्छ? यो अलिकति धेरै स्टन्टबाजी भएकै कारणले यो परिस्थिति आएको हो कि?
अब गृह होइन अलिकति हुनुभन्दा स्वाभाविकभन्दा अलिकति अस्वाभाविक देखिएको हो होइन। अब नयाँ सरकारले म्यान्डेट पनि त्यस्तै पाएको छ होइन, सुशासन, भ्रष्टाचार रहित विकास होइन। अब के अरे त्यही एजेन्डाकै कारणले मत पाएको हो होइन। अब हामीहरू त्यो काम जसरी गृहमन्त्रीज्यूले गर्नुभएको छ नि, त्यो काम मन्त्रालयमा बसेर पनि गर्न सकिन्छ, गर्न सकिन्छ, कमान्ड गर्ने त हो नि, निर्देशन दिने त हो नि, होइन? जस्तो गृह मन्त्रालय मातहतको छ भने गृह सचिव हुनुहुन्छ, बोलाएर निर्देशन दिए भइगयो। प्रहरीसम्म सँग सम्बन्धित सुरक्षाकर्मी छ भने उहाँहरूको कमान्डरलाई बोलाएर छलफल गरेर निर्देशन दिए भइगयो। र कहिलेकाहीँ फेरि गृहमन्त्री आफै पनि जानुपर्ने अवस्था आउँछ, त त्यो गएको कुरालाई अस्वाभाविक मान्न पनि हुन्न फेरि, होइन? तर त्योभन्दा पनि अलिकति बढी चाहिँ नि भएको कारणले गर्दा जनताहरूले अहिले टिप्पणी
तर पार्टीमै पनि त अब मुठभेड सुरु भएको थियो। अब त्यहाँको स्थानीय त्यो ठाउँको सांसदसँग सहकार्य नगरिकन आफै एकैचोटि एक्सनमा उत्रिदिने, यो गर्न आदेश दिने, त्यो स्थानीयले जसलाई जिताएर पठाएका छन् उसँग कुनै पनि सहकार्य नहुने, यो त धेरै स्टन्ट नै भएको थियो।
सांसदहरूलाई हो, एक अर्थमा यो जायज पनि हो, तपाईँले भनेको जायज पनि हो, किनभने जनप्रतिनिधिहरूलाई जनताले जुन जनप्रतिनिधिलाई निर्वाचित गरेका छन् नि, जवाबदेहिता त त्यो जनप्रतिनिधिको पनि हुन्छ नि। जान पाउँछ, किन पाउँदैन? गृहमन्त्री जान पाउँछ, होइन, उहाँले निर्देशन दिन पाउँछ, तर समन्वयमा चाहिँ नि कमी हुन हुँदैन। एउटै पार्टीको उहाँहरू त, होइन? मैले आज तपाईँको जिल्लामा यो कुरा, यो चाहिँ नि प्रोजेक्ट बोकेर वा यो कुरालाई सम्बोधन गर्न जाँदैछु है, तपाईँको के छ भनेर। अब यो के छ भने नयाँ नयाँ पनि हुनुहुन्छ, उहाँहरूले अलिकति त्यो प्रक्रिया, होइन, यो चाहिँ नि अलिकति मेच्योर नभएको कारणले गर्दा के कसो भन्ने कुरा नबुझेर पनि हुनसक्छ। तर मान्छेको नियत चाहिँ नि हेर्नुपर्छ कि ठिक नियतले उसले काम गरिरहेको छ कि छैन, त्यो कुरा चाहिँ नि महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ त भन्नुहोस् न, भर्खर नयाँ हुनुहुन्छ भने अन्य सांसदहरूलाई पनि चाहिँ हेर्नुहोस् न, अब अनधिकृत चाहिँ नि के अरे अधिकारै नभएको कुरा पनि आदेश दिँदै हिँडेको पनि देखियो हिजोको दिनमा त।
होइन, तपाईँले हामीसँगै संवाद गर्ने बेलामा यत्तिको गृहमन्त्री, यत्तिको निडर व्यक्तित्व त चाहिन्थ्यो देशलाई, ठिक्क भयो, राम्रो गरेको छ भनेर तारिफ गर्नुहुन्थ्यो।
हो हो भनेको मैले, हो हो
अब अहिले प्रश्न उठिरहँदाखेरि त अब सुरक्षाकर्मी, पहिला पूर्व सुरक्षाकर्मी पनि भएको हिसाबले क्लियर गरिदिनुहोस्, उहाँलाई बर्खास्त गर्नुपर्ने प्रश्न हो यो?
विकासजी, जस्तो सेयर खरिद गर्न त पायो नि जसले पनि, होइन, जसले पनि सेयर, अरूले पनि त सेयर चाहिँ नि खरिद गरेकै छन् नि, होइन, धेरै राष्ट्र सेवकहरूले पनि, होइन, सेयर चाहिँ तर हो, तर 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 आफूमाथि कुरा उठिसकेपछि, होइन, कुनै कुराको विषय उठान भइसकेपछि त्यसलाई चाहिँ नि स्पष्ट चाहिँ नि पार्नुपर्छ।
तर यो म मन्त्री बनेकै यति दिनमै 50 लाखभन्दा माथिको सेयर,
हेर्नुहोस्, त्यो कुरा चाहिँ नि त्यो छुट चाहिँ नि उहाँले पनि पाउनुहुन्न। मैले त्यही भएर तपाईँलाई अगाडि पनि मैले भने, पार्टीले र प्रधानमन्त्रीजीले यो विषयलाई गम्भीरताका साथ पक्कै पनि लिनुभएको छ। हेर्नुहोस्,
यदि अरूको केसमा हुने हो भने त अब सम्भवतः अहिले त जेलमा पुगिसक्थ्यो त्यो पात्र। अब गृहमन्त्री जस्तो पदमा भइसकेका मान्छेलाई प्रक्रियागत हुने होला। अब प्रक्रियागतमा चाहिँ के के हुन्छ खासमा?
होइन, तपाईँको पहिलो कुरो त छानबिन हुन्छ, होइन। हिजो एकजना मन्त्रीजीले बोल्नु भएको थियो, होइन, हाम्रो सम्पत्ति विवरणको बारेमा, जस्तो सुधन गुरुङजीकै सम्पत्तिको विवरणको त्यहाँ त हेर्दाखेरि त धेरै छ नि, होइन, हेर्दा
221 रोपनी त जग्गै रहेछ,
जग्गै छ एक ठाउँमा खालि, होइन, उहाँको रहेछ। अब त्यसमा उहाँको बुवाको पनि अभिव्यक्ति सुनियो, होइन, उसले चाहिँ नि सानै उमेरदेखि कमाएको हो भन्ने कुरा पनि आयो। त्यसमा बुवाहरूको पनि जायज यथा होला, हजुर बुवाको होला, जेसुकै होला, तर एउटा कुरा उठिसकेपछि, होइन, अब मन्त्रीले एकजना, मलाई लाग्छ उसले प्रवक्ताजीले बोलिरहेको थाहा थियो, सुदनजीको बारेमा पनि कुरा उठेको छ, हाम्रो बारेमा पनि कुरा उठेको छ, हामीले त सार्वजनिक नै गरिदिइसक्यौँ नि, स्रोत पनि त्यहाँ धेरैले अधिकांशले त स्रोत पनि देखाइसक्नु भएको छ, होइन, त्यही स्रोतमाथि हेरेर चाहिँ छानबिन गरे भइगयो नि भन्ने कुरा पनि मलाई चाहिँ जायज लाग्यो कि।
देखाउनु भयो,
हेर्नुहोस्, उहाँले बोलेको कुरा यत्तिको यो हिसाबको सम्पत्ति सार्वजनिक आजसम्म नेपालको इतिहासमा कुनै नेताले गरेको यहाँलाई थाहा छ? 2 तोला 3 तोला सुन, एक के अरे 1 कट्ठा 2 कट्ठा जग्गा बाहेक केही केहीले गरे, अलिअलि अलिअलि गरे केही केहीले, तर यो हदसम्मको त थिएन नि त।
थाहा छैन
अब त यो त झन् सरकारलाई झन् के अरे कमिटीहरूलाई, राज्यका चाहिँ नि छानबिन गर्ने निकायहरूलाई त झन् सजिलो भयो कि उहाँहरूले त आज त गरिदिनु भयो।
होइन। अन्ततोगत अब सुधन गुरुङलाई त यो सम्पत्ति विवरण देखाउनु नै फाँसीको फन्दा बनिदियो क्या अहिले त।
हो, एउटा उहाँहरूले भन्नुहोस् न, सरकारमा हुनुहुन्छ, कसैले खोजी नीति त गर्दैन, ठिक्कको सम्पत्ति देखाइदिए पनि त हुन्थ्यो नि उहाँलाई। ठिक्कको सम्पत्ति आफूले आफ्नो आर्जन के, बुवा बाजेको पनि होइन। जस्तो प्रवक्ताजीले पनि त आफ्नो मात्रै देखाइदिए हुन्थ्यो नि, किन सार्वजनिक पदमा त उहाँ हुनुहुन्छ नि, उहाँको बुवा त हुनुहुन्न नि, उहाँको बुवा त धेरै पहिला रिटायर हुनुभएको रहेछ, अहिले सार्वजनिक पदमा त उहाँ हुनुहुन्छ नि त, उहाँले देखाइदिए पनि हुन्थ्यो, तर इमान्दारीका साथ चाहिँ नि बाहिर आएको छ सबै। मैले त्यो अर्थमा चाहिँ नि लिएको छु है। हेर्नुहोस्,
भनेपछि अब गृहमन्त्रीको अब चाहिँ के के हुनुपर्छ, यसलाई कसरी टुङ्गाउनु पर्छ?
त्यही हो, सबैभन्दा पहिला कुरो त पार्टीले यसलाई चाहिँ गम्भीरताका साथ छानबिन गर्नुपर्छ, उहाँलाई अगाडि राखेर त्यसको वास्तविकता के हो, कैफियत चाहिँ नि देखियो भने त होइन, मलाई लाग्छ पक्कै पनि पार्टी सभापति प्राइम मिनिस्टरज्यूले राख्नुहुन्न होला अनुसन्धान हुँदाका समयसम्म।
भनेपछि तपाईँको भनाइअनुसार प्रश्न उठेको ठाउँमा जवाफदेहिता हुनु पर्यो र यो पदबाट बरु केही समय हट्नु पर्यो भन्ने तपाईँको धारणा
हो, त्यति हो। होइन, त्यो हिजो विगतको पनि अभ्यास हो, त्यो विगतको पनि अभ्यास हो, तर यसमा कतिको सत्यता छ कि होइन? सम्पत्ति छानबिन त उहाँले चाहिँ सार्वजनिक गरिसक्नु भएको छ नि, त्यो आधारमा त उहाँलाई हटाउने त कुरा हुँदैन नि, त्यसको आधिकारिकता सही हो कि होइन त्यसपछि नै हो हुने त।
होइन। एक हिसाबले भन्ने हो भने त अब दीपक भट्ट जस्तो बिजनेसम्यान अहिले पनि हिरासतमै हुनुहुन्छ, उहाँ जस्तो व्यक्तित्वहरूसँगै सहकार्य गृहमन्त्रीको भनिसके पछाडि त तानिने सम्भावना त रह्यो नि त।
हो, एउटा कुरो मलाई एउटा कुरो के अचम्म लाग्यो भने विरोधाभास के, उहाँले प्राइम मिनिस्टर र उहाँको पार्टीको सभापतिको होइन के अरे निर्देशनमा जसरी काम गरिराख्नु भएको छ नि, त्यो काम गर्ने सिलसिलामा भट्टजी पनि हिरासतमा आउनुभयो। एकातिर त्यो बिमा कम्पनीलाई पुरै चलाउने नै दीपक भट्ट भन्ने कुरा आयो, नेपाल बिमा प्राधिकरणको अध्यक्षलाई नियुक्ति दिएको पनि दीपक भट्टले भन्ने कुरा आयो, अनि त्यही बिमा प्राधिकरणले दिएको 7वटा लाइसेन्समध्ये केही चाहिँ नि प्रोजेक्टमा चाहिँ नि सुधन गुरुङजीको पनि त्यहाँ आबद्धता देखियो।
हो, आबद्ध देखियो।
भनेपछि एकातिर सुधनजीले भट्टलाई कानुनी दायरामा पनि ल्याउनु भएको छ, अर्कोतिर उहाँकै चाहिँ नि हाली मुहाली रहेको उसमा चाहिँ नि व्यावसायिक पार्टनर पनि भएको देखियो। त्यसले गर्दा यो विरोधाभास के, मैले भनेकै कुरा त्यही हो कि यो क्लियर हुनुपर्छ कि साँच्चीकै के हो, उहाँमाथि आरोप जसरी लाग्यो साँच्चीकै आरोपमा सत्यता हो त भन्ने कुरो क्लियर गरेर सरकार चाहिँ नि अगाडि बढ्नुपर्छ जस्तो मेरो यो व्यक्तिगत हो।
त्यो त जसरी पछिल्लो समय अब जति पनि मूर्धन्य व्यक्तित्वहरू अथवा राजनीतिक विश्लेषकहरू तपाईँहरू जस्तो व्यक्तित्वहरूले चाहिँ अब यो सरकार पनि त्यो अनुसारले चल्न सकेन भने त भोलिका दिनमा झन् ठुलो विद्रोह हुन्छ, यिनीहरूले निकास दिन सकेनन् भने भोलिका दिनमा फेरि आम जनताहरू सडकमा उत्रिने परिस्थिति बन्छ भनिरहेको बेलामा बिस्तारै बिस्तारै उहाँहरूको गतिविधि हेर्दाखेरि त धेरै दिन टिक्ने परिस्थिति देखिएन।
होइन, मलाई लाग्छ तपाईँले भनेको कुरामा दुई मतै छैन, ठिक हुन्छ, तर अहिलेको प्रधानमन्त्रीजी आर्थिक पारदर्शितामा उहाँ आफै पनि एकदमै क्लिन देखिनु भएको छ आजसम्म हो।
तर क्लिन देखिए तापनि पार्टीमै मनमुटाव सुरु भयो क्या।
अहिले
अब यता बालेनजीले पेलेका पेलै गर्ने, रविजीले सहका सही गर्ने
अब भित्री हेर्नुहोस्, सुन्नु न, अब मिडियामा त आएको छ एकातिर एक छत्र बालेनजी प्राइम मिनिस्टरकै देखिन्छ भनिन्छ, अब भित्री रूपमा उहाँहरूको बिचमा कसरी सहकार्य भइरहेछ न तपाईँलाई थाहा छ न मलाई थाहा छ।
हो
मिडियाले कसरी लेख्यो र मिडियाको कुरालाई हामीले कसरी विश्वास गरिरहेका छौँ त्यो कुरा एउटा पार्ट हो, होइन?
होइन, त्यो पार्टीकै केही सांसदहरूसँग सहकार्य भइरहँदाखेरि कुरा गरिरहँदाखेरि अहिले चाहिँ अब राजसपा त नाम मात्रै भएको छ भन्ने उहाँले अभिव्यक्ति दिइरहँदाखेरि त अब सिधा रूपमा बालेनजीको एक छत्रे राज रहेछ भन्ने त त्यसै थाहा हुन्छ।
हो, सुनिन्छ, हो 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 होइन, देखि होइन, एउटा कुरो बाहिर हेर्दा पनि जस्तो गृहमन्त्रीमा अर्कै पात्र हुनुहुन्थ्यो होइन, अन्य केही मन्त्रीहरूमा पनि चाहिँ नि
होइन, डिपी अर्यालका लागि नाम सार्वजनिक सिफारिस भएको थियो, तर लास्ट आवरमा बालेनजीले घुमाउनु भयो।
अन्य केही पात्रहरूको बारेमा पनि, अन्य केही पात्रहरूको बारेमा जस्तो डिपुटी स्पिकरकै बारेमा पनि होइन एउटा कुरा आयो तर एउटा भयो होइन, पछि पक्कै पनि उहाँहरूको सहमतिले भयो होला।
हो,
अब यसलाई चाहिँ नि मनमोटावको रूपमा लिँदै
सबै ओभरअलमा हेर्ने हो भने अब जसरी गृहमन्त्रीको नामको कुराहरू भयो, त्यसपछि सभामुखको कुराहरू भयो, फेरि उपसभामुख कसलाई दिने भन्ने विषयमा कुरा भयो, सबैमा विवाद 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 अथवा बालेनजीप्रतिको मात्रै अलिकति चासो चासो देखिरहँदाखेरि तर यो पनि धेरै दिन टिक्ला जस्तो मानेनन् क्या नेपाली जनताले।
हो त्यस्तो बाहिरबाट हेर्दा देखिन्छ र व्यक्तिहरूको जसरी अभिव्यक्तिहरू आछ नि त्यो हेर्दाखेरि साँच्चीकै मनमोटाव सुरु भयो कि जस्तो पनि लाग्छ। तर जनताको जसरी विश्वास तपाईँहरूले आर्जन गरेर आउनु भएको छ नि त्यो विश्वासलाई चाहिँ नि कुठाराघात गर्ने काम कदापि गर्नुहुन्न। हेर्नुहोस्, जनताले तपाईँहरूलाई अहिले धेरै आशा र भरोसाको रूपमा चाहिँ नि सत्ताको साँचो बुझाएका छन्। सत्ताको साँचो तपाईँहरूको हातमा बुझाउनु भनेको म अब सुरक्षित छु है, मेरो घर सुरक्षित छ है, मेरो फ्युचर सुरक्षित छ है भन्ने अर्थमा त्यो साँचो बुझाएका छन् कि यो बेला एक महिना पनि भएको छैन। हेर्नुहोस् त, मलाई जसरी यो बाहिर आएको छ नि त्यो अनुसारकै भित्री छ जस्तो मलाई चाहिँ नि कता कता चाहिँ एउटै घरमा परिवारको बिचमा त द्वन्द्व हुन्छ, कुरा मिल्दैन होइन। राजनीतिमा एउटै तपाईँको 30 वर्षदेखि सँगै बसेर एउटै पार्टीमा चाहिँ नि काम गर्दै आएका पात्रहरूको बिचमा त चाहिँ नि फुटाफुट हुन्छन्। अपर्च्युनिटी एउटाले उता राम्रो देख्छ त्यहाँ जान्छ, जसले उसलाई नेता बनायो उसलाई छोडिरहेछन्। भनेपछि यो पार्टी त भर्खर नयाँ छ के नयाँ छ, अनुभव हुन त अनुभव त्यहाँ चाहिँ नि राम्रा अध्ययनशील व्यक्तिहरू पनि छन् यो पार्टीमा, PhD गरेकै कति छन् होइन। शैक्षिक भन्नुहोस् न प्राज्ञिक पृष्ठभूमि त सबैको साउन्ड छ नि होइन। यो बेलामा जनताले तपाईँहरूलाई विश्वासको साँचो सुम्पिएको बेला कुनै पनि कुरा कुनै पनि स्वार्थको द्वन्द्व चाहिँ नि हुनै हुन्न, चाहे मन्त्रीको पद होस् चाहे कुनै पनि पद होस् है, हुन हुन्न। अब समाचारमा आए जस्तो कुरा यदि सत्य हो भने त्यो चाहिँ नि जनताले पनि माफ चाहिँ नि गर्दैन। हेर्नुहोस्, त्यो आउनु हुँदैन
सुधन गुरुङलाई तपाईँको सुझाव चाहिँ के रहन्छ?
होइन। मेरो सुझाव त के भन्दाखेरि उहाँको माथि लागेको आरोप होइन तत्काल उहाँले चाहिँ नि के अरे उहाँको भनाइ चाहिँ नि आउनुपर्छ। उहाँको भनाइ नआए तापनि होइन, उहाँ त व्यक्तिगत पार्टीको नियन्त्रणमा हो नि त, उहाँ त पार्टीको सदस्य हो नि त, यसको जिम्मेवार निकाय त पार्टी हो। पार्टीले पनि यो कुरा चाहिँ क्लियर गर्नुपर्छ। अहिले उहाँको सुदनजीको सुरुवाती दिन राम्रो देखिया छ, कसैले टिप्पणी गरून् नगरून् ठिक छ, राम्रो देखिया छ, खटिराख्नु पनि भएको छ। अब त्यसमा टिप्पणीहरू पनि छन्, आलोचना पनि छन्, त्यसलाई एकातिर राखौँ न। राम्रो मनसायले हिँडेको जस्तो देखिन्छ, यही बेला ठ्याक्क अर्को चाहिँ नि इस्यु आयो होइन। यो इस्यु आइसकेपछि तत्कालको लागि के हो त यो कुरा होइन, चाँडोभन्दा चाँडो चाहिँ पार्टीले सार्वजनिक चाहिँ नि गरिदिनुपर्छ। जनता जसले उहाँलाई भोट हालेको छ, जसले जुन मतदाताले त्यो पार्टीलाई चाहिँ नि त्यत्रो माया गरेका छन्, ती मतदाताहरूले पनि के हो के हो अन्यलमा के दुविधामा होइन। हामीले जुन पार्टीलाई मत दियौँ नि त्यो पार्टीका केही नेताहरूमा किन यस्तो आरोप लाग्छ? हिजो एउटा मन्त्रीमाथि लाग्यो, 14 दिनमै हट्नुभयो। अहिले झन् गृहमन्त्री जसले कि सुरुवाती चरणमै राम्रो काम गरिराख्नु भएको छ, के हो भन्ने जिज्ञासा चाहिँ नि बोकेर बसेका छन्। यसले चाहिँ पार्टीले क्लियर गरिदिनुपर्छ।
अब एक हिसाबमा भन्ने हो भने त अब जसरी राइट म्यान राइट प्लेस भनिरहन्थ्यो रासपाले, त्यो परिस्थिति देखिएन। अहिलेको परिस्थिति पनि अब विवाद विवाद विवादसँगै अगाडि बढ्ने हो भने भोलिका दिनमा नेपाली जनताले अपेक्षा अनुसारको काम गरेनन् भने यिनीहरूको हविगत चाहिँ के बनाउला नेपाली जनता?
यो दुर्भाग्य हुन्छ हेर्नुहोस्, एकदमै दुर्भाग्य हुन्छ हेर्नुहोस्। हिजोका दिनमा ठ्याक्कै 63-64 को माओवादीलाई हेरे हुन्छ, ठ्याक्कै कस्तो उत्साह थियो त्यो पार्टीमा, हो कि होइन? होइन, कति उत्साह थिए, बाफरे।
तर त्यो दिन छिटो आउँदैछ पनि भन्छन् नि, त्यो दिन छिटो आउँदैछ पनि भन्छन्।
हजुर, मलाई तत्काल त लाग्दैन, मलाई तत्काल लाग्दैन। बालेनजी र बालेन शाह प्राइम मिनिस्टर र पार्टी सभापतिले एउटा निकास चाहिँ नि निकाल्नुहुन्छ, त्यसमा दुई मत होला जस्तो मलाई लाग्दैन। यति चाँडै यो पार्टीमा धेरैले आश गरेका छन् र 5 वर्षकै टार्गेट दिएका छन् जनताले। यसले गर्दा दायाँ बायाँ केही नहेरिकन बालेनजी र पार्टी सभापति होइन, प्राइम मिनिस्टर र पार्टी सभापतिको मतैक्यता हुनुपर्छ। के हो, दुधको दुध पानीको पानी। तपाईँको मान्छे हिजो बालेनजीलाई चाहिँ नि त्यो जुन श्रम मन्त्रीलाई हटाउनु हो नि, बालेनजीकै कन्स्टिट्युएन्सीको भन्नाले त्यही जिल्लाको हो होइन, उहाँको नजिकको के नातेदार भनेर पनि ट्याग लगाइयो हो कि होइन मलाई थाहा छैन होइन, उहाँले हटाउनु भयो। त्यस्तै अहिले चाहिँ नि अब बालेन यो के अरे सुदन
अहिले त सर्टेन पिरियडमै अब बालेनकै दुई मन्त्री, बालेनकै पक्षधरकै मन्त्री हुन् दुवैजना, त्यो हिसाबले त अब दुवैजनाको नाम आइरहँदाखेरि त
भनिन्छ, हो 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 आइरहेछ। तर ठिक छ, अब उहाँले केही हो हेरौँ न, यति चाँडै हामी पनि निर्णय आइहालोस् भन्ने चाहन्छौँ होइन, पक्कै पनि छानबिन गर्न त समय त लाग्ला नि त।
होइन, गृहमन्त्री जस्तो पदमा भएको व्यक्तित्वको त छिटै नै सार्वजनिक हुनु पर्यो। भोलिका दिनमा फेरि त्यो पद सम्हालिरहँदा भोलिका दिनमा तिनै गल्तीहरू दोहोरिरह्यो भने त राम्रो हुँदैन।
मलाई लाग्छ विकासजी आज र भोलि केही न केही नयाँ समाचार त आउला हेर्नुहोस्, हो होइन के हो संलग्नताको विषयलाई लिएर केही कुरा चाहिँ नि होइन आधिकारिक रूपले कुरा बाहिरिन्छ कि जस्तो लाग्छ मलाई।
हस्, निकै महत्त्वपूर्ण समयका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, आभारी छु।
हस्, धन्यवाद।